भन्दा हुस्सो तिमीलाई के थाहा, तिमीले एउटा कुरा ख्याल गरेका छौ भन्दा के प्रभु भन्दा गोकुलमा जन्मिएका कृष्ण र बलराम भनेका त यादव कुलका हुन् नि, ती तिम्रा काल हुन्, गोकुलमा हुर्किराखेका छन्। कुन दिन आएर तिमीलाई मार्ने हुन् त्यति बेला थाहा छैन। तिमीले एउटा कुरा विचार गर, दुईटा चिजलाई कहिले पनि बढ्न दिन हुँदैन क्या। एउटा ऋणलाई बढ्न नदिनु, एउटा रोगलाई बढ्न नदिनु। यी दुईटो समाधान गरिहाल्नुपर्छ। दुश्मन भनेका त रोग हुन्, तिम्रा ती काल हुन्। त्यसले गर्दा तिमीलाई मार्देऊ भन्दा कसरी मार्ने प्रभु, म माथि आघात भयो, धोका भयो, मैले जेलखानमा थुनेको तर पनि कसो गर्ने होला भन्दाखेरि म अब तिमी क्षत्रिय राजा हौ नि त भन्दा हो हजुर। क्षत्रियको मूल धर्म के हो भन्दा धनुर्यज्ञ। तिमीले धनुर्यज्ञ गर्यौ त भन्दा गरेका छैन। अब गर, धनुर्यज्ञको आयोजना गर। त्यस पछाडि गएर कृष्ण र बलरामलाई बोलाऊ। मामाले धनुर्यज्ञ लगाउँदाखेरिमा भान्जा भान्जी नभई नहुने भनेर भान्जा भान्जीलाई निमन्त्रणा पठाऊ। भान्जा भान्जी धनुर्यज्ञमा आउँछन्। त्यही बेलामा चाहिँ तिमीले के गर त नि भन्दाखेरिमा टिलिक्क टल्किएको तरवारले छ्याप्प छ्याप्प दुईजनालाई काट्देऊ, त्यही काटेको रगतले धनुको पूजा गर ल भनिदिए पछाडि ओहो कस्तो बुद्धि खोलिदिनु भयो नि देवर्षि, ल ठिकै छ म त्यही गर्छु भनेर यो कंसासुरले सारा सबै तयारी गर्यो। कसलाई लिन पठाउने त भन्दाखेरिमा गोकुलमा गएका आजसम्म कोही फर्केर आएको छैन। जतिसुकै महाबलवान राजा सबै दैत्य राजाहरू राक्षसहरू जति गए ती सबै उतै मरे, कोही पनि फर्केर आएको छैन। कसलाई लिन पठाउने भन्दा अरू कसलाई पठाउने, तिनीहरूलाई चाहिँ भनेको मान्ने, सबै कुरो बुझ्ने अक्रूरलाई पठाऊ, काका पर्छन् ती। त्यसले गर्दाखेरिमा अहिले काकालाई पठाउने भन्ने कुरो निर्णय गरी अक्रूरलाई तपाईँ जानुहोस् भन्दाखेरिमा मेरो राजा मेरो महाराज आजसम्म गएको कोही फर्केर आएको छैन, म पनि गएपछि मेरो पनि उही हाल, म किन जाने हो, म जान्न हजुर भन्नुभयो। जाने भए जाऊ, होइन भने अहिले भर्खरै तरवारले तिम्रो टाउको उडाइदिन्छु भने पछाडि अब जसै मर्न पर्ने भयो, यता बसे नि मर्ने, उता गए नि मर्ने, यता बस्यो भनेदेखि राक्षसको हातबाट मर्न पर्ने, उता बस्यो भनेदेखि देउता हातबाट भगवान्को हातबाट मर्न पाइने, बरु कृष्णकै हातबाट मर्छु र कंसका हातबाट मर्दिनँ भनेर ल हुन्छ सरकार म जान्छु। अनि घरमा गएर भन्नुभयो श्रीमतीलाई, मेरो रानी अब म जान पर्यो, आजसम्म गएको कोही पनि फर्केर आएको छैन, तैपनि मेरो काका आउनुभएछ भनेर काका नमस्कार प्रणाम भनेर सन्चो बिसन्चो सोधिहाल्यो भनेदेखि त तै बाँचिएला, नत्र मलाई मार्नलाई लिन आएको भन्ने कुरा थाहा पाउन साथ कृष्णले मलाई छोड्ने छैन भन्ने कुरा बुझे। अहिले भगवान परमात्माको दर्शन गर्नको लागि भए तापनि म जान्छु भन्ने विचार गरी अक्रूर काका अहिले गोकुलतर्फको प्रस्थान सवारी भयो। यही बेलामा गोकुल जानको लागि हिँड्नुभएका बेला कंसलाई देख्न साथ भन्न लाग्यो, अरू दास साथीहरूले भन्न लागे राक्षसहरूले, त्यो धनुर्यज्ञ गर्दा पैसा खर्च हुन्छ, हामी कंसको यहाँ वेदको पूजा गर्ने, पूजाआजा गर्ने, यज्ञ गर्ने हाम्रो काम पनि होइन, त्यो गर्ने त्यत्रो खर्च किन गर्न पर्यो, म गएर मारिदिइहाल्छु नि त कृष्णलाई त भन्न लाग्यो। यही प्रकारले जाँदा जाँदाखेरिमा अहिले गइसके पछाडि भगवान् प्रभु परमात्मा अरिष्टासुर नाम गरेको दैत्यको त्यो अरिष्टासुरको पनि भगवान्ले उद्धार गर्नुभयो। त्यस पछाडि गएर व्योमासुर नाम गरेको दैत्यले सारा सबै ग्वालबाल गोठालाहरूलाई पहरामुनि गुफामा गएर लुकाइदिएछ, ढुङ्गाले बिल्कुल लगाइदिएछ। यही कुरा भगवान्ले थाहा पाउन साथ व्योमासुरको वध गर्नुभयो, गुफाबाट बाल ग्वालको उद्धार गर्नुभयो। यही प्रकार अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा अनि अक्रूरजी अहिले गोकुलतर्फको प्रस्थान गर्नुभयो। मनमा जाँदाखेरिमा तर्क वितर्क कुतर्क सारा कुराहरू मनमा खेलेका छन्। ओहो काका आउनुभयो भनेर नमस्कार गर्ने हो कि मलाई मार्न लिन आएको भनेर पोग्लोकै हिर्काएर मारिदिने पो हो कि के हुने हो के हुने हो अब थाहा छैन भन्दै मनमा कुरा खेल्दै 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 जाँदा जाँदा साँझको बेलामा सूर्य अस्ताञ्चलमा पुगेको बेलामा टोप्लो उकालोमा पुग्नुभयो। ओर्मेर कृष्ण र बलराम कहाँ छन् भनेर खोज्दै जाँदाखेरिमा ऊ त्यो फलानु गाई गोठमा छन्, त्यहाँ जानुहोस् भन्ने पछाडि गाईको गोठमा पुग्नुभयो। जाँदाखेरिमा त दुईटा बच्चाहरू, एउटा बच्चाले चाहिँ गाईलाई घाँस हालिराखेको, एउटाले गोबर फाल्न लागेको। हेर्दाखेरिमा दुइटै त्यस्ता महाबलवान बलवान होला जस्ता पनि छैनन्, साना बच्चाहरू छन्। लगाएको जामा गाईको गोबरले टालिएको मैलो भएको, धुलो मैलो लागेको, हेर्दाखेरिमा सफा पनि छैन। अनि यस पछाडि तिनीहरूलाई सोध्नु, ए बाबु कृष्ण बलरामलाई चिन्छौ भन्दाखेरिमा ओहो चिन्छौ नि, कृष्ण भनेको मै हुँ, मेरो दाई बलराम भनेको उहाँ नै हुनुहुन्छ भनेर कृष्णले भन्नुभयो।
होइन, यो कृष्णले त गोकुलमा अहिलेसम्म कंसले पठाएका सबै दैत्यहरू मार्यो अरे, राक्षसहरू मार्यो अरे भन्ने सुनेका थिएँ। वृन्दावनमा 16,108 सारा गोलेनीहरू नचायो अरे भन्ने सुनेका थिएँ। कान्छी औँलाले चाहिँ गोवर्धन पर्वत उठाएर सारा गोकुलको रक्षा गर्यो अरे भन्ने सुनेका थिएँ। त्यो कृष्ण तिमी नै हौ त भन्दाखेरिमा हो नि, मै हो नि। हजुर को त भन्दाखेरिमा म अक्रूर, हजुरको काका भने पछाडि ओहो काका प्रणाम छ भन्नुभयो कृष्णले। किन आउनुभयो त भन्दाखेरिमा कंसासुरले मथुरामा यज्ञ लगाउने हुनुभएको छ, धनुर्यज्ञ। धनुर्यज्ञमा मामाको घरमा भान्जा चाहिने भएको हुनाले तपाईँहरूलाई लिन आएको भन्नुभयो। भन्दा लौ ठिकै छ, त्यसो भए जाउँ त नि भन्नुभयो। जाँदाखेरिमा घरमा सारा कुरा रुवाबासी हुन थाल्यो। भगवान् कृष्णलाई कहाँ पठाउने, गोकुल छोडी मथुरा जान हुँदैन, कृष्ण त्यहाँ जाने होइन भन्न लाग्नुभयो। दुष्ट मामाले मार्छ, बाँच्न दिँदैन। अहिलेसम्म सारा उल्कापात गराउनेवाला त्यही दुष्ट मामा कंस हो, मेरो यस्ता साना बच्चाहरूलाई मैले पठाउने होइन भन्न लाग्नुभयो नन्द बाबा। अनि त्यही बेलामा अक्रूर भन्नुहुन्छ, अब तपाईँ चिन्ता नगर्नुहोस्, यी छोराहरू भनेका सबै वसुदेव र देवकीका छोरा हुन् भन्दाखेरिमा मेरो सूतिगृहमा जन्मेका बच्चा वसुदेव र देवकीका कसरी हुन्छ भन्दाखेरिमा यो खेल छ भगवान्को। कृष्णले चाल पाउनुभयो, द्वादश हुन थाल्यो, भना बनाउन लागे पछाडि भगवान् कृष्णले चाल पाइसके पछाडि भन्न लाग्नुभयो, अब त्यसो भए सुन्नुहोस् बाबा आमा, आजसम्म भोजन गराउनु भयो, खेलाउनु भयो, मैले गाली गरेँ होला, मैले कहिले दुःख दिएँ होला, कति तपाईँहरूलाई रुवाएँ होला, के के गरेँ होला, हजुरहरूलाई पीडा भयो होला, यसको लागि आमा मेरो बाबालाई मैले दुःख दिएँ होला, मेरो आमालाई दुःख दिएँ होला, आजसम्म खाइयो पियो खेलियो हिँड्यो डुलियो, यसको लागि मेरो आमा मलाई क्षमा दिनुहोस्। अब म जुन कामले धरतीमा जन्मिएको त्यो काम गर्नुपर्छ, म गएर कंसासुरलाई मारिदिन्छु। मेरो माता पिता जेलखानामा थुनिएर बसेका छन्, तिनीहरूको उद्धार गरिदिन्छु अनि गएर उग्रसेन नाम गरेको राजालाई राजा बनाइदिन्छु। मेरो आमा मेरो बाबा मलाई बिदा दिनुहोस्, रोएर बाटो बिदाईको बेलामा आँसुको धारा नबगाई बस्नुहोस् भन्नुहुन्छ। यही बेलामा गोपिनीहरू डाको छोडेर रुन थाले।
कृष्ण पियरा रुँदा रुँदै शोको हाम्रो हियरा।
भगवानको परमात्मा जान्छु भन्नुहुन्छ, यो कुरोमा गोपिनीले जाउँ। यही प्रकारका राधा गोपीलाई जान हुँदैन लाग्नुभयो। मथुरामा तितरका काम जान हुँदैन, मथुरामा तितरको काम जान हुँदैन, हे जान्छु भन्छु राधिका लान हुँदैन।
मथुरा मात्रको काम जान हुँदैन, जान्छु भन्छु राधिका लान हुँदैन। मथुरा मात्रको काम जान हुँदैन, जान्छु भन्छु राधिका लान हुँदैन। मथुरा मात्रको काम जान हुँदैन, जान्छु भन्छु राधिका लान हुँदैन। मथुरा मात्रको काम जान हुँदैन, जान्छु भन्छु राधिका लान हुँदैन। हरे हरे जान्छु भन्छु राधिका लान हुँदैन। हरे हरे जान्छु भन्छु राधिका लान हुँदैन।
यही प्रकारले सारा सबैले जाने भन्दै हुनुहुन्थ्यो। गाई रोयो, बच्चा रोए, गोपिनीहरू रुन थाले, बाबा आमा रुन लाग्नुभयो, ग्वाल बाल गोठाला सारा सबै रुन लागेका थिए। त्यही बेलामा भगवान् कृष्ण बलराम गएर रथमा गएर बस्नुभयो। कृष्ण र बलराम गएर रथमा पस्का एकछिन भई भन्थ्यो, अक्रूर काका हिँड्न लाग्नुभयो, नन्द बाबा यशोदा सारा गोपिनीहरूलाई पनि गाईको गौठाला दही घिउ लड्डु दस्तावेज पञ्चगव्य लिएर आउनुहोस्, अहिलेको लागि हामीहरू जाँदै गर्छौँ भनिसके पछाडि भगवान्ले कृष्ण र बलरामलाई लिएर अक्रूर काका अगाडि बढ्नुभयो। जाँदा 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 बिच बाटोमा पुगिसके पछाडि सन्ध्याको बेला हो, रात पर्न लाग्यो। त्यही बेलामा चाहिँ कृष्ण र बलरामलाई रात परेको।
पानीभित्र देख्यो, फेरि बाहिर हेऱ्यो बाहिर देख्यो, भित्र हेऱ्यो भित्र देख्यो। चले चल धोपै मायारी दर्शन दिन आइदेऊ न मोरारी।
चल चल दुबई महारी दर्शन दिन आइदेऊ न मोरारी। चल चल दुबई महारी दर्शन दिन आइदेऊ न मोरारी।
मेटाइदैन।
चले चले दुबई महारी दर्शन दिन आइदेऊ न मोरारी। चले चले दुबई महारी दर्शन दिन आइदेऊ न मोरारी। चले चले दुबई महारी दर्शन दिन आइदेऊ न मोरारी।
चिनिन मेरो भगवान क्षमा पाम। मैले त हजुरलाई मामा घरमा यज्ञ छ भनेर आएको, हजुरलाई मैले चिन्न सकिनँ, जान्न सकिनँ। गोवर्धन पर्वतलाई कान्छी औँलाले उठाइदिनेवाला अनि यो प्रकारबाट अहिले सारा सबै जगतलाई मोहिनी लट्ठै बनाइदिने वाला, कंसासुरको वध गर्न चाहनेवाला मेरो भगवान परमात्मा जगत नारायण साक्षात तपाईँ स्वामी हुनुहुन्छ। मैले कसरी पहिचान गर्ने हो? यहरि मलाई दर्शन दिनुहोस् न भन्दै रुन कराउन लाग्नुभयो। यही प्रकारबाट अहिले गएर अचम्मसँग चिन्तित हुन लाग्नुभयो। त्यस पछाडि गएर कसो गरौँ के गरौँ भन्दाखेरिमा ठिकै छ, तिमीले मलाई ढाँट्यौ, तर कसैको प्राणै जाने ठाउँमा झुटा बोल्नु तपाईँले महापाप गर्नुभएको छ। राजाको नुन पानी खाए पछाडि सोझो गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ। भगवान्ले यस्तो प्रकारबाट बताइबक्से पछाडि त्यहाँबाट अगाडि अगाडि जानुभयो। जाँदा जाँदा अनि रात पर्यो, आफ्नो काकालाई तपाईँ आफ्नो घरमा जानुहोस्, हामी आफै जान्छौँ भन्दाखेरि बाटो चिन्नुहुँदैन कि भन्दा मेरो मामा घर मैले नचिन्ने कुरा हुन्छ भन्नुभयो। यही प्रकारबाट भगवान प्रभु परमात्माले अहिले मथुरा नगरीको प्रवेश भगवान परमात्मा जाँदै जाँदा जाँदा अगाडि बढिसके पछाडि धुलो खेल्दै खेल्दै दाजुभाइ कृष्ण र बलराम जानुभएको एउटा धोबीले कपडा धोइराखेको रहेछ। ए धोबी दाई भन्दाखेरिमा बोल्दै बोलेन। धोबी दाई भन्यो बोल्दैन, के धोबी दाई भन्यो बोल्दैन। यही प्रकारले धोबी दाई भन्दै हुनुहुन्थ्यो। नबोले पछाडि नजिकै गएर बोल्दाखेरिमा किन कराएको गाई हेर्ने गोठालो भन्न लाग्यो। भत्तुवा तँलाई भन्यो। धोबी दाई यो हाम्रा कपडा धोइदिन पर्यो, यो मैला भए गोबर लागेको छ के के लागेको छ, नुहाइ धुवाइ गर्न पर्यो भन्दाखेरिमा राजा महाराजाको कपडा धुनेवाला त जस्तो गोठालाको कपडा धुने हो मैले भन्न थाल्यो धोबीले। भन्दै थियो। त्यही बेलामा भगवान प्रभु परमात्मालाई एकचोटि भन्यो सहनुभयो, दुईचोटि भन्यो सहनुभयो, 100 पटकसम्म भने पछाडि भगवान परमात्माले त्यही धोबीको हातबाट मोरो ठोसेर मोराले पड्काइदिनु भएको थियो। धोबी खोक्लक्कै भएर मर्यो। बोलिए श्रीकृष्णचन्द्र भगवानको। त्यो धोबी कुन थियो त नि भन्दाखेरिमा रामका पालामा राम जस्तो पाजी हुँ क्या अर्काले लगेकी श्रीमती ल्याउने भनेर कुरा काट्नेवाला धोबी अहिले भगवान कृष्णले आफ्नो पालामा गएर त्यसको वध गरिदिनु भयो। यही प्रकारले गइसके पछाडि भगवान परमात्मा त्यस पछाडि धोबीलाई मारे पछाडि त्यहाँ भएका कपडाहरू माथिबाट लाउने, तलबाट लाउने, माथिबाट उल्टो र पाल्टो लगाएर भगवान परमात्मा मथुराको सवारी भयो। अगाडि बढ्दै बढ्दै जान लाग्नु भएको थियो। जाँदा जाँदा अलि अगाडि पुगिसके पछाडि दमाई एउटा माली बगैँचामा फुलको सेवा गर्दै बस्नुभएको अनि मालीले फुलको माला लगाएर स्वागत गर्नुभएछ। स्वागत गर्दाखेरिमा तपाईँको आयुष्य कृति कहिल्यै पनि नमरोस्, तपाईँको वैभवता समृद्धि सधैँ बढ्दै जाओस् भनेको हुनाले मालीले अहिलेसम्म पनि सम्मान पाउने चलन छ। अनि यही प्रकारबाट भगवान प्रभु परमात्मा मालीलाई आशीर्वाद दिएर त्यहाँबाट अगाडि जानुभयो। जाँदाखेरिमा दमाई दाईले कपडा सिलाउँदै बस्नुभएको। दमाई दाई मेरो कपडा मिलाइदिनु पर्यो, ठुलो भयो मैले मिलाउन जानिनँ भन्दा भगवान प्रभु परमात्मा कृष्णलाई दमाई दाईले कपडा सिलाएर सेटिङ फटिङ फाटिङ सबै मिलाइदिनु भयो। ठुलो भएकोलाई सानो बनाइदिनु भयो। सारा सबै च्याट्ट बनाइदिइसके पछाडि स्त्री प्रेस गरेर आदि गरेर सारा आइरन लगाएर च्याट्ट धार निकालेर कपडा मिलाइदिनु भयो। मिलाइसके पछाडि अनि गएर भगवान प्रभु परमात्माले यही प्रकारबाट अहिले दमाई दाईलाई आशीर्वाद दिन लाग्नुभयो। अनि गएर भगवान प्रभु परमात्मा दमाई दाईलाई आशीर्वाद दिनुभयो, तपाईँहरूको आजदेखि शुभ साहित्यमा कहिल्यै पनि दमाई दाईलाई अगाडि नबढाइकन गरेका साहित्यहरू सफल हुने छैनन्। दमाई दाई नभइकन दमाई दाईलाई देखियो मात्रै भने पनि साहित्य शुभ हुनेछ भनेको हुनाले दमाई दाईहरूलाई पूजनीय, ढोगनीय, वन्दनीय बनाएको हुँदा आजसम्म पनि दमाई दाईको पन्जै बाजा अगाडि लगाएर मात्रै शुभ साहित्य सार्ने चलन छ। जय होस्। अनि यही प्रकारबाट भगवान परमात्मा अगाडि बढ्दै बढ्दै जानुभएको अहिले दमाई दाईलाई आशीर्वाद दिनुभयो। त्यहाँबाट अगाडि बढ्दै जाँदाखेरिमा एउटा तीन ठाउँमा भाँचिएकी कुप्री बुढी हातमा चन्दनको थाली लिएर अगाडि बढ्दै बढ्दै आएकी। आउँदाखेरिमा देख्न साथ भगवान्ले सोध्नुभयो। सोद्धाखेरिमा के भनेर सोध्नुभयो त भन्दा, ए सुन्दरी तिमी कहाँ जाने हौ भनिदिनु। तीन ठाउँमा भाँचिएकी बुढी कुप्री बुढीलाई सुन्दरी भनिदिएपछि रिस उठ्यो। ए मलाई बुढी देखेर तिमीले यस्तो भन्या भन्न लाग्यो। अनि यही प्रकारबाट भगवान परमात्माले चाहिँ तीन ठाउँमा भाँचिएकी बुढीलाई सुन्दरी भनिदिइबक्सिएको थियो। रिसाउनु भयो। रिसाए पछाडि अनि त्यहाँबाट अलि अगाडि गएर हेर्नुभयो, तपाईँ को हो भन्दाखेरिमा म त्रिभद्रा तीन ठाउँमा भाँचिएकी बुढी राजा कंसको दरबारमा चन्दन घोट्ने काम गर्छु भन्नुभयो। हामीले लाउन मिल्छ चन्दन भन्दा किन नमिल्ने, लगाइबक्सोस् न भनिदिनु। लाउनुभयो। लगाइसके पछाडि भगवान प्रभु परमात्मा अहिले गएर त्यस पछाडि अगाडि बढ्दै जाँदाखेरिमा कृष्ण र बलरामले चन्दन लगाउनुभयो। चन्दन लगाइसके पछाडि भगवान कृष्णले सोध्नुभयो, त्यही बेलामा भन्न लाग्नुभयो। के भन्नुभयो त भन्दा, खुट्टाको बुढी मुढामा कुल्चेर चुडामा समातेर पड्याङ्ग पड्काइदिनु भएको। तीन ठाउँमा भाँचिएकी बुढी भर्खरकी तरुणी खन्डेरी भई सुन्दरी हुन लागिन्। हेर्दाखेरिमा अत्यन्त राम्री भई मनोरमा सुन्दरी। त्यो कुन थिए त नि भन्दाखेरिमा रामका पालामा सुपर्णखा नाम गरेकी रावणकी पहिली जङ्गलमा गएकी सीतालाई मारिदिन्छु भनेर लाग्दाखेरिमा लक्ष्मणले त्यसको नाक कान कपाल काटेको हुनाले त्यही नाक कान कपाल अहिले भगवान प्रभु परमात्माद्वारा प्रदान गराइबक्स्यो। रामलाई स्वामी प्रणमाम भनेको हुँदाखेरिमा त्यति बेला सीताको पत्नी भएको हुँदाखेरिमा मैले यति बेला हुँदैन भन्नुभएको। अहिले त्यो त्रिभद्रा नाम गरेकी बुढी जन्मिएको बेलामा एक रात तपाईँको घरमा भोजन गर्ने गरेर आउँछु भन्नुभयो। अनि त्यहीबाट तपाईँले घर जानुहोस् भनी विदाई गरिदिनु भयो। जय बोलो श्रीकृष्ण चन्द्र भगवानको। नन्द बाबा प्यारे लाल कृष्णजी कंसासुरको काल, बाबा प्यारे लाल कंसासुरको काल।
नन्द बाबा प्यारेला।
अनि मनिष हुनुहुन्छ भने विशेष हुनुहुन्छ, रोमिक्षा हुनुहुन्छ, सुहाना, त्यसै गरी दिदी हुनुहुन्छ धनसरा, लक्ष्मी, खगेश्वरा, पार्वती, दाजु गोपाल र दिलीप टमाटा हुनुहुन्छ अनि दीपिका र एमन टमाटा अनि मिलनसार सहयोगी अत्यन्त आदरणीय आदर्श माध्यमिक विद्यालय भवन निर्माणको कोषाध्यक्ष वरिष्ठ समाजसेवी जोरदार तालीसहित सम्मान ग्रहण गरिदिनु होला, ताली सम्मान गरिदिनु होला। त्यसै गरी हाम्रो बीचमा हुनुहुन्छ अत्यन्त आदरणीय समाजसेवी शिक्षाप्रेमी धर्मप्रेमी व्यक्तित्व श्याम प्रसाद पौडेल हुनुहुन्छ, गोमा शर्मा पौडेल लेकबेसी नगरपालिका वडा नम्बर 1 बाट बुबा स्वर्गीय तुलसी प्रसाद पौडेल हुनुहुन्छ, आमा स्वर्गीय चन्द्रदेवी पौडेल हुनुहुन्छ। उहाँको वैकुण्ठमा वास होस् भन्ने कामना गर्दै उहाँले प्रदान गर्नुभएको छ 11,111 रुपियाँ सम्मान ग्रहण गर्न आइदिनु होला। सुदन सिंह पौडेल उहाँको छोरा हुनुहुन्छ भने प्रतिभा पौडेल उहाँको हुनुहुन्छ, ल परिवार हुनुहुन्छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी हाम्रो बीचमा हुनुहुन्छ सुकुमार सुनार हुनुहुन्छ, उहाँको श्रीमान हुनुहुन्छ अकबिर सुनार लेकबेसीबाट स्वर्गीय भक्तबहादुर सुनारको वैकुण्ठमा वास होस् भन्ने कामना गर्दै केशरी सुनार हुनुहुन्छ, छोरा अमर सिंह सुनार हुनुहुन्छ, राजेन्द्र सुनार, हर्षबहादुर सुनार, गीता सुनार, त्यसै गरी इन्द्र सुनार, मनिषा हुनुहुन्छ, त्यसै गरी सुनिता पौडेल, पूर्णकुमारी पौडेल हुनुहुन्छ भने कुन्ती कुमारी पौडेल, दुर्गा कुमारी पौडेल, सीता वासुदेव, शारदा मनोज दाहाल हुनुहुन्छ, अनि हार्दिक चन्द्र पौडेल हुनुहुन्छ भने त्यसै गरी तोयानाथ हो कि छायानाथ हो, छाया के हो, छाया हो, छायाजी, ल लक्ष्मी कमला क्षितिज रक्षा स्नेहा लेखनाथ राजेन्द्र जोरदार ताली सम्मान ग्रहण गराइदिनु होला। समाजसेवी शिक्षा प्रेमी धर्म प्रेमी व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ।
दानदाता हुनुहुन्छ समाजसेवी शिक्षाप्रेमी धर्मप्रेमी व्यक्तित्व कर्ण कुमार नेपाली हुनुहुन्छ। हरिश्वरा नेपाली लेकवेशी नगरपालिका वडा नम्बर 1 रातामाटे सुर्खेतबाट हुनुहुन्छ। बुबा स्वर्गीय वानसिंह नेपालीको वैकुण्ठमा बास होस् भन्ने कामना गर्दै छोरा केशव नेपाली हुनुहुन्छ। छोरा हुनुहुन्थ्यो। आमा हुनुहुन्छ दिलसरा कडेल अनि स्वर्गीय रेवती कडेल हुनुहुन्छ। त्यसै गरी दाताको भाइ हुनुहुन्छ स्वर्गीय कृष्ण प्रसाद कडेल अनि यज्ञ प्रसाद कडेल हुनुहुन्छ। उहाँहरूले प्रदान गर्नुभएको छ 51,105 रुपियाँ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। होम प्रसाद कडेल अनि लीला राम कडेल, राम प्रसाद कडेल हुनुहुन्छ भने सीता कडेल, रिता कडेल, गोमा कडेल। बहिनीहरूमा चन्द्रकुमारी आचार्य, टीकाराम आचार्य, स्वर्गीय बालकुमारी लामिछाने, नन्दकुमारी गैरे, बुद्धि प्रसाद गैरे, नातिनी भुवन कडेल हुनुहुन्छ भने नातिनीमा एलिसा।
दर्शन कृष्णलाई, दर्शन कृष्णलाई, दर्शन कृष्णलाई, दर्शन कृष्णलाई, दर्शन कृष्णलाई। गोकुल जाउला बर्साना जाउला, गोकुल जाउला बर्साना जाउला, दर्शन कृष्णलाई, दर्शन कृष्णलाई, दर्शन कृष्णलाई, दर्शन कृष्णलाई। पशुपति जाउला विश्वनाथ।